नमस्कार। आज म तपाईहरुलाई एउटा सन्देशमूलक कथा सुनाउन गइरहेको छु। एक समयको कुरा हो, जंगलमा एउटा काग बस्थ्यो। ऊ निकै खुसी थियो र एक दिन उसले एउटा सेतो हाँस देख्छ र हाँसलाई नजिकबाट निहाल्दै उसले सोच्न थाल्छ, यो हाँस कति सेतो छ तर म कस्तो कालो। यो त संसारको सबैभन्दा खुसी र सुन्दर चरा होला। उसले हाँसलाई भेटेर यो कुरा सुनाउन मन लाग्यो र उसलाई हाँसलाई भेट्यो र कागको कुरा सुनिसकेपछि हाँसले भन्यो, जबसम्म मलाई दुई रङवाला सुगा देखेको थिइनँ त्यति बेलासम्म त मलाई पनि म नै संसारको सबैभन्दा सुन्दर र खुसी पन्छी हुँ जस्तो लाग्थ्यो, तर मलाई लाग्छ त्यही सुगा संसारको सबैभन्दा खुसी सुन्दर चरा होला। त्यसपछि कागले सुगालाई पनि भेट्ने निश्चय गर्यो र सुगाको नजिक गएर उसले भन्यो, तिमी कति खुसी होला है, सायद संसारको सबैभन्दा सुन्दर खुसी रहने पन्छी। त्यसपछि सुगाले भन्यो, मयुरलाई देख्नु अघि त मलाई पनि त्यस्तै लाग्थ्यो र मैले सोच्थेँ हरेक दिन खुसी साथ बित्थ्यो र सुखी पनि थिएँ, तर जब मयुरलाई देखेँ त्यसपछि लाग्यो जब दुईवटा रङ भएको म के सुन्दर सुन्दर त त्यो मयुर हो जससँग दर्जनौँ रङहरू छन्, कति खुसी होला मयुर। सुगाको कुरा सुनिसकेपछि कागले मयुरलाई पनि भेट्ने इच्छा जाग्यो र मयुरलाई भेट्न उद्देश्यले ऊ नजिकैको चिडियाघरमा पुग्यो र मयुरलाई हेर्न त्यहाँ सयौं मानिसहरू झुमिएका थिए। देख्दा पनि निकै सुन्दर थियो त्यो मयुर। कागले एकछिन चुपचाप बसेर सबै गतिविधि निहालिरह्यो। जब मानिसहरू गइसकेपछि ऊ मयुर नजिक गयो अनि भन्यो, तिमी कति सुन्दर छौ है, यति धेरै रङ तिम्रो शरीरमा छ, तिमीलाई देख्ने जो कोही पनि मोहित हुन्छन्, कति खुसी छौ होला है। मयुरले बोल्यो, मलाई हमेसा लाग्थ्यो म नै संसारको सबैभन्दा खुसी र सुन्दर पन्छी हुँ, तर पछि महसुस भयो मेरो यही सुन्दरताको कारणले नै म चिडियाघरमा थुनिएको छु। मैले यो चिडियाघरलाई निकै ध्यानपूर्वक निहालेँ। म जस्तै अन्य धेरै सुन्दर पन्छीहरू यहाँ थुनिएका रहेछन्, तर कौवालाई कतै यहाँ देखिनँ मैले। जब माथितिर हेरे कौवाहरू आफ्नै संसारमा मस्त थिए, जता मन लाग्यो उतै पुग्थे, जे मन लाग्यो त्यही खान्थे। त्यसपछि आजभोलि मेरो दिमागमा एउटा कुरा घुमिरहन्छ, यदि म पनि कौवा भएर जन्मिएको थिएँ भने म कति खुसी हुन्थेँ होला। मयुरको यो कुरा सुनिसकेपछि कौवाले निश्चय गर्यो, म नै सबैभन्दा खुसी पन्छी रहेछु। त्यसपछि खुसी हुँदै फर्किएको कौवाले कहिले पनि अरूसँग आफूलाई तुलना गरेन अनि पहिला जस्तै सुखसाथ बस्न थाल्यो। यस कथाले हामीलाई निकै राम्रो शिक्षा दिएको छ। कौवाले सोच्थ्यो हाँस सबैभन्दा खुसी छ, हाँसलाई लाग्थ्यो म त के हो र, त्यो सुगा पो खुसी छ। उता सुगा मयुरको सुन्दरता देखेर मोहित थियो, उसलाई मयुर नै सबैभन्दा खुसी र सुखी जस्तो लाग्थ्यो, तर मयुरको नजरमा कौवा सबैभन्दा खुसी थियो। यसबाट के स्पष्ट हुन्छ भने अरूसँगको तुलनाले आफूलाई सधैँ दुखी तुल्याएको छ। त्यसैले आफूसँग जे छ त्यसमा खुसी हुन सिक्नुहोस्। सारा समस्याहरू पीडाहरू बिस्तारै हल हुँदै जानेछन्। हजुरलाई भिडियो कस्तो लाग्यो आफ्नो राय कमेन्टमा राखिदिनु होला, साथै लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते।